नमस्ते सम्पूर्णमा। हामी यति बेला यात्रा विशेषबाट बोलिरहेका छौँ। नयाँ नयाँ ठाउँको सिनहरू जोड्ने क्रममा आजको बसाइमा रोल्पाको रेउगाबाट रोल्पाकै सातो बाटोसम्मका केही दृश्यहरू जोड्नेछु। पक्कै पनि भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। रोल्पाको रेउगाबाट लिबाङ हुँदै सातो बाटोसम्मका सिनहरू, बीचबीचमा पर्ने गाउँ बस्तीदेखि लिएर बजारसम्मका केही दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। पक्कै पनि 2 दिन मात्र भएको छ हामी रोल्पा आइपुगेको। 2 दिन पश्चात हामी चाहिँ रोल्पाको एउटा पर्यटकीय क्षेत्र भ्यू टावर जाने क्रममा बीच बाटोमा देखिएका केही दृश्यहरूलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने सिलसिलामा जुटेको छु। क्यामेरामा म छु भरत भण्डारी। पक्कै पनि जहाँ जान्छु त्यहीँका दृश्यहरू जोड्ने एउटा मेरो प्रमुख उद्देश्य नै रहन्छ। फलस्वरूप आजको बसाइमा चाहिँ म रोल्पाको रेउगाबाट रोल्पाको लिबाङ हुँदै सातो बाटो हुँदै भ्यू टावरसम्मको यात्रामा जुटेको छु र मैले यो भिडियोमा चाहिँ रोल्पाको सातो बाटोसम्मका सिन मात्रै मैले प्रस्तुत गर्नेछु। पक्कै पनि दृश्य कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। दृश्य एकदमै सुन्दर दृश्य देखिएको छ। बर्खा सिजन छ, पक्कै पनि कुहिरोका सेता धब्बाहरू, बादलका धब्बाहरूदेखि लिएर बर्सात परिरहेका केही दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत हुनेछन्। आजको दिन हो 2083 साल साउन महिनाको 4 गते। आज चाहिँ मेरो जन्मदिन विशेष पनि रहेको छ। जन्मदिन हामी उतै गएर नर्मली सामान्य हिसाबमा मनाएको जस्तो गर्नेछौँ र जन्मदिनको त्यति हामी फेस्टिभल मनाउने त हामी गर्दैनौँ, तैपनि समग्रमा साथीहरूको अलिकति भौगोलिक परिवेशको बारेमा त्यति जानकारी नभए तापनि मैले यहाँका दृश्यहरूलाई वाचन गर्दै गर्दै अगाडि बढेको छु। मैले ठाउँ विशेषलाई चिनाउन मैले नसकुला, तर पनि विशेष यात्रा विशेषमा रहिरहँदा पक्कै पनि बिचबिचका ठाउँका बोर्डहरू देखिएको खण्डमा मैले वाचन पनि गर्नेछु। हामी यति बेला कहाँ पुग्यौँ भन्ने कुरा भिडियो हेर्नेले मात्रै चिन्न सक्नुहुनेछ। जो यस बेल्टका साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पक्कै पनि चिन्न सक्नुहुनेछ। मैले त्यति जानकार छैन यो क्षेत्रको बारेमा, मात्र 2 दिन भएको छ यो ठाउँमा। तसर्थ पनि मैले यहाँका ठाउँका बारेमा सबै वाचन मैले गर्ने छैन। पक्कै पनि यो बेल्टमा पर्ने लिबाङ, त्यसै गरी सातो बाटो, रेउगाबाट हाम्रो यात्रा सुरु भएको छ र सातो बाटो गएर हाम्रो चाहिँ यो भिडियोको यात्रा चाहिँ अन्तिम हुनेछ। हामी निरन्तर भिडियोकै यात्रामा जुटिरहेका छौँ र साथमा सहकर्मी मित्रहरू 8-10 जनाको समूहमा हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको पक्कै पनि फाटाफुट्ट बाइकहरू देख्न सक्नुहुनेछ। हामी बाइकमा यात्रा गरिरहेका छौँ। 5वटा बाइकमा जम्मा जम्मी 10 जना हामी, हाम्रो यात्रा सुरु भएको छ। यस यात्रारत अवस्थामा पक्कै पनि बिचबिचका मेन हाइलाइट गर्नुपर्ने इलाकाहरूलाई चाहिँ म पूर्ण रूपमा देखाउने प्रयास गर्नेछु। भिडियो हल्लिएको छ, हल्लिए तापनि जस चिन्न सक्ने, बुझ्न सक्ने खालका भिडियोहरू तपाईँहरूमा सार्वजनिक गरिरहेको छु। पक्कै पनि चिन्न बुझ्न सक्नुहुनेछ। पक्कै पनि यी बोर्डहरूलाई मैले देखाउने प्रयास चाहिँ गरेको थिएँ, तर बाइक तीव्र गतिमा अगाडि बढेको हुँदा क्लियर रूपमा मैले देखाउन सकेन र ठाउँ हेरेर पनि चिन्न सक्नुहुन्छ। पक्कै पनि यो एरियामा बस्नुहुने यहाँका बासिन्दाहरूले पक्कै पनि चिन्न सक्नुहुन्छ, फलानु ठाउँ हो, फलानु ठाउँमा पुगिएको दृश्य हो भन्ने कुरो पक्कै पनि जानकारी हुनेछ। हामीहरू जस्तै नयाँ मान्छेहरूलाई पूर्ण रूपमा बोर्ड देखिए मात्रै यो ठाउँ रहेछ भन्ने कुरा जानकारी हुनेछ। भिडियो कस्तो लाग्छ अन्त्यसम्म हेर्नुहोला, जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नुहोला। पक्कै पनि नयाँ ठाउँको भिडियो, नयाँ जोस, नयाँ जागर, नयाँ उमङ्गका साथ यहाँका भिडियो सुट गरिरहेको छु। हामी निरन्तर यात्रा विशेषमै जुटिरहेका छौँ र आजको बसाइमा अलिकति मौसमले साथ नदिएको कारण मैले यहाँका दृश्यहरू क्लियर रूपमा सायद देखाउन सकिरहेको जस्तो मलाई लागेको छैन। तर जुन यात्रारत अवस्थाका सिनहरू, भिडियोहरू, दृश्यहरू चाहिँ क्लियर रूपमा देख्न सक्नुहुनेछ। जुन बाटो एरियामा पर्ने दृश्यहरू चाहिँ यतिन्जेलसम्म चाहिँ एकदम क्लियर रूपमा देखिएको जानकारी गराउन चाहन्छु। र सम्भवतः सातो बाटोभन्दा माथि गइसकेपछि सायद त्यो मौसम चाहिँ अलिकति खराब हुने जस्तो अनुमान गरिएको छ, किनकि त्यहाँ अलिकति टप भएको कारण पनि त्यहाँ चाहिँ अलिकति बादल कुहिरोहरू बाह्रैमास अर्थात् यो बर्खा सिजनभरि हुने सम्भावना देख्न सकिन्छ। र यो बाटो एरियाका दृश्यहरू एकदमै सुन्दर दृश्य छन्, एकदमै हरियाली, वन जङ्गलदेखि लिएर गाउँ बस्ती बजारहरूदेखि लिएर सबै सिनहरू, खोलानालादेखि लिएर सबैका सिनहरू चाहिँ निरन्तर रूपमा मैले प्रस्तुत गरिरहेको छु।
म धेरै जस्तो सिनहरूलाई कट गरेको छैन। आजको बसाइमा 10-12 मिनटको भिडियोमा मैले यहाँ भएका मेन विशेष इलाकाहरूलाई प्रस्तुत गरि नै रहेको छु र पक्कै पनि हेर्न चाहिँ कन्जुस नगर्नुहोला। हामी निरन्तर अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा ननस्टप हामी चाहिँ सातो बाटोसम्म पुगेर मात्र हामी रोकिनेछौँ। बिचबिचका सिनहरू कैद गर्दै गर्दै हामी सातो बाटो पुगिसकेपछि मात्र हामी त्यहाँनिर गएर नास्ता ब्रेक हुनेछ र त्यसपछि हामी माथि टपमा पुग्नेछौँ र टपमा पुगिसकेपछि भ्यू टावरको अवलोकन गर्नेछौँ र त्यहाँ रमाइलोदेखि लिएर नाचगानदेखि लिएर नास्ता पानीदेखि लिएर हामी एउटा जन्मदिनको पनि केही सामान्य कार्यक्रम हामी गरेपछि हामी फिर्ता आउनेछौँ। त्यो सिन पनि मैले क्रमिक रूपमा जोड्ने नै छु। यदि मौसमले साथ दिएको खण्डमा पक्कै पनि त्यहाँका दृश्यहरू पनि पूर्ण रूपमा ल्याउने नै छु। भिडियो लामो हुन्छ भनेर मैले पार्ट बाई पार्ट गर्दै गर्दै मैले यस क्षेत्रका दृश्यहरू छुट्टा छुट्टै पार्टमा लिने गर्ने गरेको छु, किनकि रेउगादेखि सातो बाटोसम्म जाँदाका दृश्य अलिकति लामो हुनसक्छ। तसर्थ पनि सो पार्टलाई छुट्टै र त्योभन्दा माथिको पार्टलाई छुट्टै छुट्टै गरी मैले हेर्नेलाई पनि अलिकति सहजता होस् भन्नको लागि छुट्टा छुट्टै पार्टमा लिने तयारी गरिरहेको छु। पक्कै पनि लामबद्ध रूपमा हाम्रा सहकर्मी मित्रहरू पछाडिबाट बाइकमा लस्कर लाग्दै आएको दृश्य पनि देख्न सक्नुहुनेछ, किनकि हामीसँग आज 10जना, सधैँ म सदा एकदमै म एकल यात्रामा रहन्थेँ, एक्लै मात्र रहन्थेँ भने आजको बसाइमा चाहिँ पूर्ण रूपमा हामीसँग 10जनाको समूह छौँ। 10जनाको बाइकमा सवार जुन यात्रा पक्कै पनि दृश्य देखिरहनु भएको छ र सबभन्दा अघिल्लो पङ्क्तिमा अघिल्लो लाइनमा चाहिँ क्यामेराम्यानको बाइक रहेको छ र क्यामेराम्यानले ह्यान्डल गरिरहेको छ यहाँका दृश्यहरू। पक्कै पनि तपाईँ सबैलाई देखाउने उद्देश्य, मैले हेरिसकेको ठाउँलाई चाहिँ तपाईँ पनि हेर्नुहोस् भन्ने उद्देश्यको साथ मैले यहाँका दृश्यहरू जोडिरहेको हुन्छु। मैले हेरेर मात्रै पक्कै पनि हुँदैन र मेरा सहकर्मी मित्रहरूलाई पनि जो यो ठाउँदेखि टाढा हुनुहुन्छ, यो ठाउँलाई देख्नु भएको छैन र यहाँसम्म आउनु भएको छैन, उहाँहरूको लागि पनि मैले विशेष गरी छुट्टै भिडियो चाहिँ प्रस्तुत गर्ने गरेको छु। तसर्थ पनि तपाईँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, यो भिडियो कहाँ कहाँसम्म पुग्छ, जुन जुन ठाउँमा पुग्छ सो ठाउँको नाम पनि वाचन गर्नु अर्थात् कमेन्ट गर्नुहोला र उहाँहरूलाई पनि देखाउने उद्देश्यको साथ भिडियो चाहिँ तयार पारिएको छ। पक्कै पनि फलाना ठाउँबाट हेर्दैछु है भनेर चाहिँ दुई शब्द मिठो कमेन्ट छोड्न चाहिँ कन्जुस नगर्नुहोला। हामी निरन्तर यात्रामै अगाडि बढिरहेका छौँ। पक्कै पनि ननस्टप रूपमा हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको दृश्य भिडियो मार्फत देख्न सक्नुहुनेछ। हामी कुन ठाउँमा पुग्यौँ भन्ने कुरो फाइन्ड आउट गर्ने जिम्मा चाहिँ दर्शकको हुनेछ, किनकि यो ठाउँको क्षेत्रका व्यक्तिहरूको हुनेछ र टाढाको लागि पक्कै पनि थाहा हुने छैन। हामी यति बेला कहाँ छौँ भन्दा लिबाङको बजार क्रस गरेर माथितर्फ उक्लिसकेका छौँ र कुन ठाउँ हो भन्ने कुरो मलाई पनि जानकारी छैन। हामीले लिबाङ चाहिँ क्रस गरिसकेका छौँ। यति बेला भर्खर मात्र हेर्दै हुनुहुन्छ भने क्यामेरामा म छु भरत भण्डारी र यति बेलाको यो दृश्य हो रोल्पा जिल्लाको, रोल्पाको लिबाङबाट हामी क्रस गरेर सातो बाटोतर्फ प्रवेश गरिरहेका छौँ। अबको केही समयमा, केही मिनटपछि हामी सातो बाटो पुग्नेछौँ र सातो बाटो पुगिसकेपछि आजको यात्रा चाहिँ, यो भिडियोको यात्रा चाहिँ अन्त्य हुनेछ र त्यसपछि माथिल्लो पार्ट चाहिँ छुट्टै पार्टमा चाहिँ मैले समावेश गर्नेछु। सहकर्मी मित्रहरूले बाइक तीव्र रूपमा अगाडि बढाइरहनु भएको छ। पक्कै पनि रोडमा बाइकबाट लिएका दृश्यहरू, एकदमै अगाडि बढेका दृश्यहरू चिन्न बुझ्न मजाले सकिन्छ र दृश्य पनि एकदमै क्लियर रूपमा चिन्न सक्ने खालको देखिएको छ। करिब 8-9 मिनटको समय हामीले पार गरिसकेका छौँ र अब हामीसँग सायद सम्भवतः यात्रा गर्न बाँकी थोरै नै रहेको पनि जानकारी गराउन चाहन्छु। हामी करिब करिब सातो बाटोको नजिक नजिक पुग्दैछौँ। नजिक पुगिसकेपछि मैले त्यहाँ गएर मेरो भिडियो यात्रा चाहिँ स्टप गर्नेछु। त्यसपछि हामी चाहिँ अर्को पाटोको लागि तयार गर्नेछौँ। पक्कै पनि तीव्र रूपमा हामी अगाडि बढेका छौँ। हामीसँग सहकर्मी मित्रका साथमा हाम्रो यात्रा एकदमै रमणीय भूभागहरू देखाउँदै देखाउँदै हामी सातो बाटोसम्म पुग्ने लक्ष्य रहेको छ र सातो बाटोपछि माथि हामी टपमा पुग्नेछौँ र भ्यू टावरमा पुगेपछि हामी रमाइलोदेखि लिएर नाचगानदेखि लिएर सबै काम पनि त्यहाँ गर्नेछौँ र त्यो दृश्यहरू यदि गरियो र मौसम सफा रहेको खण्डमा हामीले सबै सिनहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र हामी करिब करिब अन्तिम चरणमा आइसकेका छौँ।
र जति माथि हाइटमा जान्छौँ त्यति कुहिरो कोही ढाक्दैछ, कुहिरोले ढाक्दैछ। पक्कै पनि यहाँको दृश्यहरू देखिसक्नुभयो। हामी माथि हाइटमा पुग्दैछौँ बिस्तारै। सातो बाटोसम्म पुग्दा सायद पूर्ण रूपमा ढाक्नेछ र त्योभन्दा माथि अझ ढाक्नेछ सायद सम्भवतः। म त्यहाँका दृश्यहरू पक्कै पनि जोड्नेछु। र यति बेला पछाडि ब्याकग्राउन्डमा सिन देखिसक्नुभयो, कुहिरोहरूले ढाकिसकेका दृश्यहरू क्यामेरामा कैद भइरहेका छन्। पक्कै पनि कुहिरो लागेको खण्डमा मैले सम्भवतः त्यहाँका सिनहरू जोड्न सक्ने छैन, किनकि कुहिरोले केही पनि देखिँदैन। तसर्थ पनि मैले जुन भिडियो चाहिँ बाटो एरियाको भिडियोहरू जोडिसकेको छु, यो भिडियो चाहिँ पक्कै पनि तपाईँहरूमा आज ल्याउनेछु। र माथिको भिडियो चाहिँ सम्भवतः मैले आकलन गरे अनुसार त्यति सफा मौसम हुन्छ जस्तो मलाई लागेको छैन, किनकि बर्खा सिजन हो। आजको दिन हो 2083 साल असार महिनाको, करेक्सन साउन महिनाको 4 गते। हामी झन्डै झन्डै यो लटको भिडियो, यो पार्टको भिडियोमा चाहिँ हामी अन्तिम चरणमा छौँ र हामी करिब सातो बाटो पुगि नै हालेको त छैन, तर पुग्ने पुग्ने तर्खरमा जुटिरहेका छौँ। सम्भवतः 1-2 मिनटको समयमा हामी चाहिँ सातो बाटो पुग्नेछौँ। पक्कै पनि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र को कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। सातो बाटो आइसकेको जानकारी गराएँ मैले। पक्कै पनि अब अर्को पार्टमा, माथिल्लो पार्टमा चाहिँ पक्कै पनि तपाईँहरूमा यो क्यामेराम्यान भरत भण्डारी उपस्थित हुनेछ। तबसम्मको लागि आज्ञा चाहन्छु। हवस् त, नमस्ते। तपाईँको बाँकी पल शुभ रहोस्। आउँदा जाँदा लाउन फेरि।